मधेश प्रदेशमा सरकार स्थिर नभएकोले झण्डै कुल बजेटको आधा बजेट फ्रिज भएको छ। मधेश प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81मा 19 अर्बभन्दा बढी रकम फ्रिज भएको छ। प्रदेश सरकारको 19 अर्ब 52 करोड 1 लाख रुपियाँ फ्रिज भएको हो, अर्थात् प्रदेश सरकारको 44.25% रकम फ्रिज भएको छ। मधेस सरकारले चालु आर्थिक वर्षका लागि 44 अर्ब 11 करोड 46 लाख रुपियाँको बजेट सार्वजनिक गरेको थियो, जसमध्ये 24 अर्ब 59 करोड 45 लाख मात्र खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो कुल बजेटको 55.75% मात्रै हो। मधेस सरकारले चालुतर्फ 18 अर्ब 53 करोड 88 लाख विनियोजन गरेकोमा 9 अर्ब 29 करोड 70 लाख खर्च गरेको छ। पुँजीगततर्फ 25 अर्ब 57 करोड 57 लाख मध्ये 15 अर्ब 29 करोड 75 लाख रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यसअघि पनि आर्थिक वर्ष 79-80मा 42.58% बजेट फ्रिज भएकै थियो। यस्तै प्रत्येक आर्थिक वर्षमा बजेट फ्रिज हुँदै गयो भने मधेश प्रदेशको विकास गति लिन सक्दैन।